आज हामी ठ्याक्कै बौद्ध गेटमा आइसकेका छौँ भने हेर्न सकिन्छ। आज अलिकता अनौठो दृश्य पनि देख्न सक्नुहुन्छ भने। Hi, this is RK, welcome back to my channel. सबैलाई स्वागत छ मेरो च्यानलमा। फेरि पनि आइसकेका छौँ हामी नयाँ भिडियोको साथमा। आशा छ सबैजनालाई सन्चै होला भनेर। आज हामी बौद्ध जुन आज भुटानका राजा आउँदैछन् यहाँनिर पनि हामी यहाँनिर चाहिँ यसो हेर्न आएको थियौँ भने यहाँभित्र जाँदैछौँ। भने आज अलिकति अनौठो दृश्यहरू देख्न सक्नुहुन्छ, जहाँनिर यहाँनिर चाहिँ आज भुटानका राजा यहाँ आउने भन्ने कुरा सुनिएको छ भने यहाँनिर सेक्युरिटी गार्डदेखि लिएर सबै मिलाइएको छ, तामझाम सबै कुरा मिलिएको छ भने हामी चाहिँ यसो घुम्नलाई मान्छेको चाहिँ टाटी हुन्छ कि यहाँनिर चाहिँ देश भने अहिले हामी ठ्याक्कै यहाँ बौद्धमा आइसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ सेतो कलरले लिपिएको यो जुन स्टुपा छ तिलिक्क तल्किरहेको त्यो मजा आएको देखिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ भने आज यहाँनिर चाहिँ भुटानका राजा आउँदैछन् रे भनेर यहाँ चाहिँ विभिन्न तहका सुरक्षाकर्मीहरू यहाँ परिचालन गरिएको छ भने। अनि हिजो मात्रै काठमाडौँ महानगरपालिकाले पनि वरिपरि सबैतिर सरसफाइ गरेर गएको थियो भने आज चाहिँ यहाँ बौद्ध यो जुन बौद्ध छ, बौद्धमा चाहिँ यहाँ चाहिँ भुटानका राजा आउँदैछन् भने जहाँसम्म लाग्छ एयरपोर्टमा चाहिँ प्लेन आइसकेको छ भने अब यहाँनिर चाहिँ आउनलाई बाँकी छ भने यहाँ हेर्न सकिन्छ सुरक्षाको लागि सुरक्षाकर्मीहरू खटाइएको छ यहाँ वरिपरि भने यहाँ हेर्न सक्नुहुन्छ भने हामी यहाँनिर हेर्दैछौँ के चल्दैछ कसो चल्दैछ भनेर। भने यहाँ जुन बौद्ध देख्न सक्नुहुन्छ, जुन यो स्टुपा छ, यो स्टुपा चाहिँ बुद्धिस्ट धर्मावलम्बीहरूको लागि चाहिँ एकदम महत्त्वपूर्णको साथमा एउटा यो स्तूपलाई हेरिन्छ भने यो ठाउँमा चाहिँ विभिन्न ठाउँबाट विभिन्न देशबाट मान्छेहरू आएर यहाँ पूजापाठ गर्नुहुन्छ भने दर्शनको लागि मात्रै भए पनि विभिन्न संसारमा जता पनि जहाँ पनि छरिएको हुनुहुन्छ बुद्ध धर्मावलम्बीहरू, उहाँहरू चाहिँ यहाँ आउनुहुन्छ, यहाँ आएर घुमफिर गर्नुहुन्छ, दर्शन गर्नुहुन्छ भने यो ठाउँ चाहिँ विश्व सम्पदामा पनि समावेश गरिएको छ। त्यही भएको कारणले गर्दा होला सायद यो बौद्ध भन्ने बित्तिकै सबैले प्रायः सबैलाई थाहा हुन्छ भने यो घुम्नको लागि पनि धेरै ठाउँ धेरै संसारमा विभिन्न देशबाट पनि यो घुम्नको लागि आउने जमात भरिन्छ, यहाँनिर जमात हुन्छ भने यहाँ हेर्न सकिन्छ हाम्रो के अरे भुटानका राजालाई स्वागत गर्नको लागि भए पनि यहाँनिर लामाहरू आउनु भएको छ भने विभिन्न तहका सुरक्षाकर्मीहरू पनि आउनु भएको छ, यहाँ हेर्न सकिन्छ। ओम माने पेमा ओम जय। यहाँनिर ओम माने सरी, यहाँनिर चाहिँ भुटानका राजालाई स्वागतको लागि यहाँ मान्छेहरूको धेरै नै भिड छ भने यहाँ लामादेखि लिएर सुरक्षाकर्मी सबैजना यहाँनिर भेला भइराख्नु भएको छ नि। उता भुटानका राजा जो हुनुहुन्छ, आइसक्नु भएको छ, अहिले एयरपोर्टबाट झरिसक्नु भएको छ भने यहाँनिर हेर्न सकिन्छ सबै यहाँ उहाँको स्वागतको लागि मात्रै भए पनि यहाँ मान्छेहरू जम्मा हुनुभएको छ। आज चाहिँ यहाँनिर बन्द रहेछ, के अरे भुटानका राजा आउने भएको कारणले होला सायद आज यहाँ बन्द गरिएको छ भने भुटानका राजा आइसकेपछि चाहिँ यो भुटानका राजा भ्रमण गरिसकेपछि चाहिँ खोल्नुहुन्छ होला। अहिले हालको लागि चाहिँ बन्द छ भने यहाँ माथि गएर यसो फोटोसोटो खिचौँ, भिडियोसिडियो खिचौँ भने अलि आज चाहिँ बन्द रहेछ, त्यही भएको कारण माथि जान पाइएन। सो हामी चाहिँ यतै घुम्दै राजालाई कुर्दै हो छैन, त्यही भएको कारणले यहाँनिर चाहिँ राजाको लागि यहाँ बसिराख्नु भएको छ भने यहाँ चाहिँ विभिन्न सुरक्षाकर्मीदेखि लिएर यहाँ लामाहरू पनि यहाँ उहाँहरूलाई नै कुरिराख्नु भएको छ भने भुटानका राजालाई कुरिराख्नु भएको छ भने उहाँलाई हेर्नको लागि भए पनि विभिन्न ठाउँबाट मान्छेहरू आएर यहाँ बसिराख्नु भएको छ, हेर्न सक्नुहुन्छ। यसो कुरो बुझ्दाखेरि चाहिँ यहाँनिर राजाको आवागमन भइसके जस्तो छ। हामी पनि यहाँ कुरिरहेछौँ यहाँ हेर्नको लागि भने। यहाँ चाहिँ सबैजनालाई मिलाइरहेछ भने यहाँनिर लाइनबद्ध भएर बसिराख्नु भएको छ। राजाको पर्खाइमा यहाँ घुइँचो लगाइरहेको छ भने त भुटानका राजाको जुन यहाँ भ्रमण थियो उहाँ चाहिँ यहाँ सवारी हुँदै हुनुहुन्छ भने उहाँकै पर्खाइमा हामी चाहिँ यहाँ बसिरहेछौँ। कतिखेर आउनुहुन्छ र हेरौँला भनेर भने यहाँ हाम्रो लामाहरू पनि यहाँ बसिराख्नु भएको छ। अब उहाँहरू जहाँसम्म लाग्छ उहाँभित्र इन्ट्री गरिसक्नु भएको जस्तो छ। अब let's see, यहाँ चाहिँ लाइन मिलाइँदैछ भने हामी पनि यहाँ पर्खाइमा नि खादाहरू सबै रेडी भइसकेको छ, यहाँनिर सबै भइसकेको छ भने यहाँनिर चाहिँ उहाँको स्वागतको लागि सबैजना रेडी भइसक्नु भएको छ। यहाँनिर चाहिँ इभेन हाम्रो यहाँ पर्यटकहरू पनि यहाँ उहाँकै स्वागतको लागि बसिराख्नु भएको छ जस्तो छ। आज चाहिँ उहाँको भ्रमण यहाँ अनि त्यसपछि स्वयम्भूमा पनि जानुहुन्छ होला। यहाँ भ्रमण सिद्धाएर उता स्वयम्भूमा जानुहुन्छ। हामी पनि एकछिन स्वयम्भूमा जानु पर्ला भन्ने सोचिरहेछौँ भने यहाँ पुरा म्यानेजमेन्ट गरिराख्नु भएको छ। यहाँ चाहिँ सुरक्षाकर्मी दाजुले चाहिँ यहाँ पुरै म्यानेजमेन्ट गरिराख्नु भएको छ। यो लाइनहरू सबै मान्छेहरू यताउति गरिराख्नु भने यहाँ जहाँसम्म लाग्छ आइसक्नु भएको छ। हेलिकप्टर चाहिँ आइसकेको छ। यहाँनिर चाहिँ महानगरको तर्फबाट पनि टोलीहरू आइसक्नु भएको छ। मतलब यसको मतलब यहाँ उहाँ यतातिर आइराख्नु भयो होला, बाटोतिर आइसक्नु भएको छ। यसको मतलब यहाँ महानगरको महानगरको टोली पनि आइसक्यो भनेपछि, किनभने महानगरपालिकाले चाहिँ उहाँलाई स्वागत गर्ने, बालेन शाहले स्वागत गर्ने भनेर भनिएको थियो भने यहाँ पनि भित्र छिर्ने भनेर सबै यो मिलाइसकेको छ लाइन। एकदम चासोपूर्वक यहाँनिर चाहिँ उहाँलाई कुरिएको छ, उहाँलाई कतिखेर आउनुहुन्छ भनेर निहाल्दै हुनुहुन्छ सबैजनाले, हेर्न सकिन्छ यहाँनिर। भने महानगरको टोली पनि आइसकेको छ भनेपछि यहाँभित्र आइसक्नु भएको छ। उहाँ चाहिँ यहाँभित्र आइसक्नु भएको छ भनेर यहाँ सङ्केत आइसकेको छ भने यहाँ हेर्न सक्नुहुन्छ दौडादौड भइरहेको छ। उहाँ चाहिँ यहाँ प्रवेश गरिसक्नु भएको छ भने यहाँ हेर्नेको जमात छ भने यहाँ सुरक्षाकर्मीको घेरामा हुनुहुन्छ उहाँ चाहिँ। पहिलो सुरुमा यता भित्र गइराख्नु भएको छ भने यहाँ सबैजनाले चाहिँ फोटोको लागि चाहिँ भिडियोको लागि चाहिँ यहाँ मारामार हानथाप भइरहेछ भने यहाँनिर उहाँको आगमन भइसकेको छ भने अहिले चाहिँ उहाँ भित्र छिरिसक्नु भएको छ भने यहाँनिर हेर्न सकिन्छ उहाँको लागि भनेर यत्रो जमात देख्न सकिन्छ। यति भिड छ अहिले चाहिँ उहाँकै दर्शनको लागि भने, उहाँलाई हेर्नको लागि भने माथि अहिले उहाँ माथि जानुभएको छ।
यहाँनिर चाहिँ एकदम टाइट सुरक्षाको साथमा यहाँ भुटानका राजा आइसक्नु भएको छ भने वाङचुङ आइसक्नु भएको छ यहाँनिर चाहिँ भने माथि अहिले माथि पूजा दर्शनको लागि जानुभएको छ भने यहाँबाट हेर्न सकिन्छ हाम्रो यहाँ सुरक्षाको लागि। अहिले चाहिँ उहाँ माथि पूजापाठमा हुनुहुन्छ भने यहाँनिर चाहिँ यहाँभित्र पनि जानुहुन्छ भनेर यहाँ लाइन मिलाइँदैछ। यहाँनिर चाहिँ भुटानका राजाले चाहिँ यहाँ पूजापाठ गरेर अहिले यहाँबाट हिँडिसकेका छन् भने हामी पनि पछाडि पछाडि जाँदैछौँ। एक परिक्रमा गर्नै पर्यो होइन यहाँ आइसकेपछि, त्यही भएको कारणले यहाँ पछि पछि हामी पनि जाँदैछौँ भने भुटानका राजा चाहिँ यहाँबाट हिँडिसक्नु भएको छ भने हामी पनि अलिकति पछाडि पऱ्यौँ। अनि हामी पनि पछाडि पछाडि हेर्दै गइरहेका छौँ भने भुटानका राजा जो वाङचुङ हुनुहुन्छ उहाँ चाहिँ यहाँ गइराख्नु भएको छ भने हामी उहाँलाई पछाडिबाट हेर्दै गइरहेका छौँ भने उहाँ चाहिँ यहाँ पूजापाठ गरेर यहाँ दर्शन गरेर यहाँबाट चाहिँ स्वयम्भूको लागि हिँडिसक्नु भएको छ भने हेर्न सकिन्छ। एक फेर पनि कतिखेर भइसक्यो पत्तै पाइएन भने यहाँबाट यहाँनिर हेर्न सकिन्छ। यहाँबाट चाहिँ फोटो खिच्नको लागि बसिराख्नु भएको छ भने यहाँ चाहिँ
ल अब भयो, यो बाटोमा जाउँ म चाहिँ।
यहाँ देख्न सकिन्छ निकै नै भिडभाड यहाँ भइरहेको छ भने उहाँ यहाँबाट हिँडिसक्नु भएको छ। स्वयम्भूको सायद स्वयम्भूको लागि हिँड्न लाग्नु भएको जस्तो लाग्यो। सुरक्षा गार्डका सुरक्षा एकदम भिडभाड छ। सरी, सुरक्षाकर्मीहरूलाई पनि धौधौ परिरहेको छ यहाँ भिड कन्ट्रोल गर्नलाई भने यहाँ चाहिँ जो भुटानका राजा हुनुहुन्थ्यो उहाँ भुटानका राजा चाहिँ हिँडिसक्नु भएको छ यहाँबाट भने बौद्ध गेट जुन हामी पनि यहाँबाट हिँड्दैछौँ।
这个
गाडी आइसकेको छ लिनलाई भने हामी यहाँ
啊，
उहाँ चाहिँ अहिले उता बाटोमा कुरा गरिराख्नु भएको छ भने यहाँबाट अब हिँड्नको लागि यहाँबाट रेडी भइसक्नु भएको छ भने यहाँ हेर्न सकिन्छ गाडी पनि आइसकेको छ। यहाँनिर चाहिँ जो जो हेरेको छैन उहाँ चाहिँ यहाँबाट हेरिराख्नु भएको छ भने यहाँबाट चाहिँ जान दिइएको छैन, किन एउटा सुरक्षाको हिसाबले पनि अलि गाह्रो गाह्रो छ यहाँ उहाँलाई भेट्नलाई भने कोही चाहिँ भेट्नको लागि भए पनि त्यहाँ गइराख्नु भएको छ भने अहिले गाडी चलिसक्नु भएको छ।
गाडीमा पनि भरिदिनु पऱ्यो, कोही पछाडि छन् होइन।
टोली कुरेर बस्यो, रेडी हो निस्किनुलाई।
यहाँबाट हिँडिसकेको छ टोली भने यहाँ हेर्न सकिन्छ। अब एकैचोटि स्वयम्भू यहाँ एकदम बाक्लो सुरक्षा खटाइएको थियो भने अहिले यहाँ पूजासुजा गरेर चाहिँ भुटानका राजा चाहिँ यहाँबाट हिँडिसकेका छन् भने हेर्न सकिन्छ। पुरै रोडै पुरै उ गरिएको छ, ब्लक गरिएको छ, हेर्न सकिन्छ। एक टोली अगाडि गइसकेको छ भने एक टोली यता पछाडि जाँदैछ, अझ यहाँ पर्खँदैछ भने यहाँनिर हेर्न सकिन्छ। भने हामी पनि उहाँकै लागि यहाँ कुरेर बसेको, तर यहाँ गइसक्नु भएको छ। अब स्वयम्भूको लागि निस्किसक्नु भएको छ भने यहाँ सरकारी कर्मचारीदेखि लिएर सुरक्षा प्रहरी सबैजना यहाँबाट निस्किसक्नु भएको छ र जो गस्तीको लागि टोली आउनुभएको थियो उहाँ पनि निस्किसक्नु भएको छ। यहाँबाट चाहिँ बाक्लो सुरक्षा यहाँ खटाइएको थियो भने अब स्वयम्भूमा, यहाँबाट स्वयम्भूमा जाँदै हुनुहुन्छ भने हेर्न सकिन्छ। चारैतिरको गाडी रोक्का गरिएको छ सबैतिर भने म पनि यहाँबाट निस्किन्छु, निस्किने हो यहाँबाट।